अमेरिकी क्षेत्रबाट क्यानाडाले लगातार 5 खेल जितेर टी20 विश्वकपमा आफ्नो स्थान पक्का गरेको छ। यो क्षेत्रबाट छनौटको एउटा मात्र कोटा भएकोले क्यानाडाले लगातार दोस्रो पटक टी20 विश्वकपमा स्थान बनाएको हो। सन् 2026 को टी20 विश्वकपमा एसिया र इस्ट इन्डिया प्यासिफिकबाट 3 टोली, युरोप र अफ्रिकाबाट 2-2 टोली तथा अमेरिकी क्षेत्रबाट 1 टोली छनौट हुने व्यवस्था छ। अब एसिया, युरोप र अफ्रिकाको छनौट खेल हुन बाँकी छ। अफ्रिका छनौट सेप्टेम्बरमा जिम्बाब्वेमा हुनेछ, युरोप छनौट जुलाईमा नेदरल्यान्ड्समा हुनेछ र एसिया छनौट अक्टोबरमा ओमानमा हुँदैछ। नेपालले प्रतिस्पर्धा गर्ने एसिया तथा इस्ट इन्डिया प्यासिफिक छनौटमा 9 टोलीले भाग लिँदैछन्। 9 टोलीबाट 3 टोलीले 2026 को टी20 विश्वकपमा स्थान पक्का गर्नेछन्। प्रतियोगितामा नेपाल सँगसँगै Oman, Japan, Kuwait, Malaysia, Papua New Guinea, Qatar, Samoa र युएईले प्रतिस्पर्धा गर्दैछन्। टी20 विश्वकप 2026मा 12 टोली भने सिधा छनौट भइसकेका छन्, जसमा आयोजक भारत र श्रीलङ्का सहित Afghanistan, Australia, Bangladesh, England, America, West Indies रहेका छन्। आयोजक बाहेक अरू टोली टी20 विश्वकप 2024 को सुपर 8मा पुगेका कारण छनौट भएका हुन्। वरीयता क्रमका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान पनि छनौट भइसकेका छन्। बाँकी 8 टोलीमा क्यानाडाले स्थान पक्का गर्दै गर्दा अब एसियाबाट 3 टोली तथा युरोप र अफ्रिकाबाट 2-2 टोली गरी जम्मा 7 टोली छनौट हुन भने बाँकी छ। नेपालले छनौटको तयारीका लागि यसअघि नै तीव्र तयारी थालिसकेको छ। नेपालले गत वैशाखमा हङकङमा सिरिज खेलेको थियो। हालै स्कटल्यान्डमा टी20 सिरिज खेलेको नेपालले जुलाईमा फेरि नेपाली टोलीले टी20 विश्वकप छनौटको तयारी क्रममा श्रीलङ्का भ्रमण गर्ने कार्यक्रम रहेको क्यानले जनाएको छ। त्यसपछि नेपाली टोली अस्ट्रेलिया पुग्नेछ। अस्ट्रेलियामा अगस्तमा नेपालले पाकिस्तान र बङ्गलादेशको ए टोलीसहित बिग ब्यासका खेलाडी सम्मिलित टोलीसँग अभ्यास खेल्नेछ। सेप्टेम्बरमा नेपाली टोली विश्वकपको तयारी गर्नका लागि युएई जानेछ। युएईमा नेपालले वेस्ट इन्डिजसँग 3 खेलको टी20 सिरिज खेल्ने तालिका छ। त्यसपछि भने नेपाल सिधै छनौट खेल खेल्नका लागि ओमान जानेछ। अब नेपालको टी20को लागि अब तयारीपछि आफूसँग प्रतिस्पर्धा गरिरहेका 9 टोलीलाई हराउनु पर्नेछ र कमसेकम 3 नम्बरमा आउनु पर्नेछ टी20 छनौटका लागि। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको बारेमा जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।